नमस्ते, यहाँहरूलाई हाम्रो यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। थर्मोडाइनामिक्सका पास्ट क्वेसनहरू सल्भ गर्ने क्रममा आज हामी यो दोस्रो श्रृङ्खलामा छौँ। यहाँनिर हामीलाई चाहिँ एउटा क्वेसन सोधेको छ, define entropy and write an example of it। अब इन्ट्रोपी भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि डिग्री अफ ऱ्यान्डमनेस। जस्तै हामीले चाहिँ इक्जाम्पल हेऱ्यौँ भनेदेखि जब आइस चाहिँ वाटर बन्छ, ऱ्यान्डमनेस बढ्छ, अर्थात् एन्ट्रोपी बढ्छ, होइन? अनि जब त्यो वाटर फेरि फर्दर चाहिँ भ्यापर बन्यो भनेदेखि अझ के हुन्छ? ऱ्यान्डमनेस बढ्छ, होइन त? डिसअर्डरनेस बढ्छ। त्यसबाट झन् के हुन्छ त? इन्ट्रोपी झन् इन्क्रिज हुन्छ है। अनि यहाँनिर अर्को छ 15मा, calculate the enthalpy of formation in the following reaction। ल, अब यहाँनिर चाहिँ हामीलाई दिएको इक्वेसन, ल जस्तै यो 15को आईमा चाहिँ दिएको छ 2H2 plus O2 gives 2H2O, अनि डेल्टा एच छ हामीसँग -136 किलो क्यालोरी हो। अब यसमा चाहिँ हामीले इन्थाल्पी अफ फर्मेसन भनेको के हुनुपर्छ त भन्दाखेरि 1 मोल अफ सब्सट्यान्स त्यसको कन्स्टिट्युन्ट इलिमेन्टबाट बनेको हुनु पर्यो। जस्तै यहाँ H2 र O2 element नै हो। अनि यो सब्सट्यान्स कति मोल बनेको छ त? यहाँ 2 मोल बनेको छ। त्यसो भए 1 मोल बन्नलाई चाहिँ अब हाम्रो के हुनुपर्छ त भन्दाखेरि ठ्याक्कै यो इन्थाल्पी चेन्ज पनि के हुन्छ त? आधा हुन्छ है। 2 मोल भन्दाखेरि 136 छ भनेदेखि ल अब यसको चाहिँ डेल्टा एचएफ not है, इन्थाल्पी अफ फर्मेसन भनेकै एफ भनेको चाहिँ यो भनेको कति हुने भयो त? -136 by 2 भनेको कति आउँछ? -68 kilo calorie per mole। ल है, त्यस्तै गरी अब H2 plus I2 gives 2HI। कति मोल बन्नु पर्यो? यो 1 मोल बन्नु पर्यो। त्यसो भए अब यो 1 मोल बन्नलाई चाहिँ हाम्रो के हुनुपर्छ त? H2G plus I2G, G भनेको ग्यासियस भनेको है, अनि 2HI भनेको छ, होइन त? यतिखेर चाहिँ डेल्टा एच भनेको कति छ त? 24.8 किलो क्यालोरी छ हो। अब यसलाई चाहिँ 1 मोल बन्नु पर्यो भनेदेखि यो चाहिँ यहाँ H2O लेखौँ है, H2O को डेल्टा HF not H2O, यो भनेको यहाँ क्वेसनमा त माइनस दिएको छैन, यसको एन्सर भने चाहिँ माइनस दिएको रहेछ। यहाँ क्वेसनमा माइनस दिएको छैन भने चाहिँ हामीले माइनस लेख्नु परेन है। 24.8 by 2 is equal to 12.4 kilo calorie per mole है त। अनि हामीले चाहिँ यसलाई त्यो रियाक्सनकै टर्ममा लेख्नु पऱ्यो भने जस्तै के लेख्नुपर्छ त भन्दाखेरि यसलाई चाहिँ H2G plus half O2 gas अनि गिभ्स H2O, यो चाहिँ लिक्विड है, यसरी लेखा हुनु पऱ्यो, होइन? अनि यसको पनि half H2 plus half I2 gives HI, एउटा मात्रै बनाएको हुनु पऱ्यो है, 1 मोल बनेको हुनु पऱ्यो सब्सटेन्स, होइन त? अब यहाँनिर चाहिँ हामीलाई अर्को सोधिरहेछ, state Hess's law of constant heat summation। यो त हामीले पार्ट वानमै डिस्कस गरिसकेको हो, डिस्क्रिप्सनमा लिङ्क छ है। अनि अर्को हामीलाई सोधिरहेछ, point out limitation of first law of thermodynamics। अब यसका लिमिटेसनहरू चाहिँ के के हुन् त भन्दाखेरि जस्तै एउटा चाहिँ के हो भनेदेखि यसले चाहिँ कति डिस्ट्रिब्युसन अफ इनर्जी भनौँ न, सप्लाइड हिट चाहिँ कति इन्टरनल इनर्जीमा र कति चाहिँ मेकानिकल वर्कमा चाहिँ कन्भर्ट हुन्छ भनेर यसलाई डिस्ट्रिब्युसनको चाहिँ क्यालकुलेसन गर्न सक्दैन है, एउटा लिमिटेसन। अनि अर्को लिमिटेसन भनेको चाहिँ यसले डिरेक्सन अफ हिट फ्लो पनि यसले चाहिँ एक्सप्लेन गर्न सक्दैन, होइन? अनि कुनै कुनै रियाक्सनहरू चाहिँ किन कम्प्लिट हुन्छ भनेर पनि यसले एक्सप्लेन गर्न सक्दैन। अनि यो भनौँ न स्पोन्टेनियस वा नेचुरल प्रोसेसहरू चाहिँ किन युनिडिरेक्सनल हुन्छ, वान डिरेक्सनमा मात्रै जान्छ भन्ने कुरा पनि यो फर्स्ट लले चाहिँ एक्सप्लेन गर्न सक्दैन है त। अनि state first law of thermodynamics, write the limitation of this law। यो लिमिटेसन भर्खर डिस्कस गऱ्यौँ हामीले, स्टेटमेन्ट पार्ट फर्स्टमा पनि गरिसकेकै छौँ है। अब यहाँनिर अर्को सोधेको छ, define state function, write any two example of it। अब स्टेट फङ्सन भनेको चाहिँ के हो भनेदेखि यस्तो थर्मोडाइनामिक प्रोपर्टी जसको चाहिँ भ्यालु त्यसको चाहिँ सिस्टमको इनिसियल स्टेट र फाइनल स्टेट भनौँ न, स्टेटमा मात्रै डिपेन्ड गर्छ, तर कुन पाथबाट चाहिँ फलो भयो भन्ने कुरामा चाहिँ डिपेन्ड गर्दैन, त्यसलाई चाहिँ भनिन्छ स्टेट फङ्सन। अब यसको इक्जाम्पलको कुरा गर्ने हो भने इन्ट्रोपी, इन्थाल्पी, इन्टरनल इनर्जी, यिनीहरू सबै के हो त? हाम्रो स्टेट फङ्सनको इक्जाम्पल हो। अनि यदि यो स्टेट फङ्सन भनेको चाहिँ स्टेटमा मात्रै डिपेन्ड गर्ने तर पाथमा डिपेन्ड नगर्ने हो भनेदेखि अब अर्को पाथ फलोडमा पनि डिपेन्ड गर्ने अरू थर्मोडाइनामिक प्रोपर्टिजलाई चाहिँ फेरि के भन्छ त? पाथ फङ्सन भन्छ है। पाथ फङ्सन है त, स्टेट फङ्सन अनि पाथ फङ्सन। पाथ फङ्सनको कुरा गर्ने हो भने चाहिँ वर्क डन है, यो चाहिँ कताबाट कुन पाथबाट आयो भन्ने कुरामा डिपेन्ड गर्छ। State the first law of thermodynamics, यो त कति कुरा गर्ने। Define the term internal energy, अनि why is the internal energy of a system is state function. अब इन्टरनल इनर्जी भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि एउटा कुनै पनि सिस्टममा भएको अल काइन्ड अफ इनर्जीको समेसन भनेको चाहिँ हाम्रो के हो त? इन्टरनल इनर्जी हो, हैन। अनि यो चाहिँ स्टेट अफ सिस्टममा मात्रै डिपेन्ड गर्छ तर पाथ फलोडमा डिपेन्ड गर्दैन, त्यही भएर यो चाहिँ के हो त? स्टेट फङ्सन हो। Define enthalpy of formation giving an example of it. ल, इन्थाल्पी अफ फर्मेसन भने हामीले बेला बेलामा डिस्कस त गरिराखेकै कुरा हो। 1 मोल अफ सब्सटेन्स चाहिँ त्यसको कन्स्टिट्युन्ट एलिमेन्टबाट बन्यो भनेदेखि त्यतिखेर चेन्ज हुने इन्थाल्पी भनेको चाहिँ के हो त? इन्थाल्पी अफ फर्मेसन हो, हैन। अनि त्यो पनि कस्तो कन्डिसनमा हुनुपर्छ त? Standard condition. Standard condition भनेको 25 डिग्री सेल्सियस अनि 1 एटमोस्फियर प्रेसर, हैन। अनि अब सोलुसनको कुरा आउँछ भने फेरि 1 मोलार सोलुसन पनि भन्नुपर्छ, हैन। हो, 1 मोल अफ सब्सटेन्स त्यसको कन्स्टिट्युन्ट एलिमेन्टबाट बन्दाखेरि चेन्ज हुने इन्थाल्पी चाहिँ के हो त? इन्थाल्पी अफ फर्मेसन। जस्तै यो चाहिँ enthalpy of formation of water कति रहेछ? -68 kilo calorie per mole. अब म यहाँ एउटा अर्को इक्जाम्पल लेख्छु, जस्तै NaOH plus HCl, यहाँ पनि के हुन्छ त? NaCl plus H2O, यहाँ पनि वाटर त बनेको छ नि त, हो। तर यतिखेर चाहिँ बनेको वा आउने चेन्ज इन इन्थाल्पीलाई चाहिँ हामीले enthalpy of formation of water भन्न मिल्दैन, किनकि यो कन्स्टिट्युन्ट एलिमेन्टबाट नबनेर के भएको छ त? कम्पाउन्ड बिचको रियाक्सनबाट बनेको छ। यहाँ चाहिँ के हो? हाइड्रोजन र अक्सिजन एलिमेन्ट हो, एलिमेन्टबाटै बनेको केसमा मात्रै हाम्रो के हुन्छ त? यो इन्थाल्पी अफ फर्मेसन भन्न मिल्छ। अनि यहाँ चाहिँ distinguish between extensive and intensive properties with example of each भनेको छ। अब इन्टेन्सिभ प्रोपर्टिज भनेको चाहिँ यस्तो प्रोपर्टिज हो जो चाहिँ के हुन्छ त? एमाउन्ट अफ सब्सटेन्समा डिपेन्ड गर्दैन। जस्तै यसको इक्जाम्पलको कुरा गर्ने हो भने डेन्सिटी भयो, हैन। अनि अर्को चाहिँ हुन्छ जस्तै हाम्रो हुन्छ नि यो रिफ्र्याक्टिभ इन्डेक्स हो। यो त जस्तै हाम्रो ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स कति हुन्छ? 1.5, थोरै भए पनि धेरै भए पनि, हैन, सब्सटेन्सको एमाउन्टमा त डिपेन्ड गर्दैन। त्यस्तै डेन्सिटी, हामीले चाहिँ 1 क्विन्टल वाटर लिए पनि एक थोपा वाटर लिए पनि त्यसको डेन्सिटी के हुन्छ त? 1000 kg per meter cube हुन्छ। डेन्सिटी पनि एमाउन्ट अफ सब्सटेन्समा डिपेन्ड गरेन हो। तर एमाउन्ट अफ सब्सटेन्समा डिपेन्ड गर्ने प्रोपर्टिज भनेको चाहिँ एक्सटेन्सिभ प्रोपर्टिज हो। जस्तै भोल्युम, मास, इनर्जी। इनर्जी के त? एमाउन्ट अफ सब्सटेन्समा डिपेन्ड गर्छ। त्यही भएर यसलाई चाहिँ के भन्छौँ त हामीले? Extensive properties. अब यहाँनिर 24मा हामीलाई चाहिँ डिफाइन इन्थाल्पी अफ कम्बुसन, यो कुरा त हामीले बारम्बार पहिला पनि पढिराखेको कुरा हो, होइन। 1 मोल अफ सब्सटेन्सको चाहिँ कम्बुसन भयो भनेदेखि त्यहाँबाट चेन्ज हुने इन्थाल्पी भने चाहिँ के हो त? इन्थाल्पी अफ कम्बुसन हो, होइन। अब यहाँ चाहिँ दिइरहेको छ हामीलाई enthalpy of combustion of carbon to CO2 is यति kilojoule per mole. Calculate the heat released upon formation of 33 gram of CO2 from carbon and oxygen. ल, म पहिला यसको क्यालकुलेसन गर्छु यसरी है त। यो carbon plus oxygen gives CO2। यतिखेरको delta H भनेको चाहिँ कति छ त हाम्रो? इन्थाल्पी अफ रियाक्सन भनौँ न, यो चाहिँ कति छ त हाम्रो? -393 kilojoule per mole हो। अब यो चाहिँ इन्थाल्पी अफ कम्बुसन भनेको के हो त? 1 mole of substance completely burn with oxygen, होइन। अनि यसलाई चाहिँ हामीले के भन्न मिल्छ भने नि, जस्तै यो 1 मोल अफ CO2 पनि यसको कार्बन र अक्सिजनबाट फर्मेसन भएको छ, होइन। त्यही भएर यतिखेरको चेन्ज इन इन्थाल्पीलाई enthalpy of formation of CO2 पनि भन्न सकियो। त्यस्तै यसलाई enthalpy of combustion of carbon पनि भन्न सकियो है। अब यो चाहिँ के हो त? 1 मोल अफ सब्सटेन्स वा 1 mole of carbon dioxide बन्दाखेरि चाहिँ -393 किलो जुल चाहिँ हिट चेन्ज हुने रहेछ। त्यसो हो भनेदेखि ल म चाहिँ सिम्पल युनिटरी मेथड लगाइदिन्छु है त। हाम्रो यसको मोलिकुलर वेट कति हो त? 44 हो नि, यो आउँछ 44 ग्राम। ल त्यसो भएदेखि heat release when 44 gram CO2 is formed कति हुन्छ त? 393 किलो जुल हो। अनि यो माइनस छ, यहाँ माइनस किन नलेख्या भन्ने कुरा आउला। हिट रिलिज भनिसकेपछि माइनस लेख्नु पर्दैन। यो नेगेटिभको मतलब चाहिँ के हो त? हिट रिलिज भएछ, रियाक्सन एक्जोथर्मिक रहेछ भन्ने कुरा हो है। अब त्यसो हो भनेदेखि अनि heat release when 1 gram CO2 is formed भनेको कति हुन्छ? 393 by 44 kilojoule. त्यसै गरी हिट रिलिज when, अब हामीलाई कति चाहिएको छ त? 33 ग्राम चाहिएको छ हो। 33 ग्राम CO2 formed हुँदाखेरि कति हुन्छ त? 393 by 44 into 33 गरौँ त, अनि हाम्रो आउँछ 294.75 किलो जुल। अब यो define standard enthalpy of formation, यो त हामीले कति डिफाइन गर्ने गरेछौँ होइन। If heat change for the following reaction is 648 kilojoule, what is the standard enthalpy of formation of Fe2O3? ल 2 मोल Fe2O3 बन्दाखेरि कति छ त हाम्रो हिट चेन्ज भएको? यति छ। अब भनेदेखि इन्थाल्पी अफ फर्मेसन हुनलाई यहाँ कति मोल बनेको हुनुपर्छ? यहाँ त एलिमेन्टहरू नै छ, यी O2 र Fe एलिमेन्टबाट 2 मोल बन्दाखेरि चाहिँ 648 चेन्ज भएको छ भनेदेखि 1 मोल बन्दा कति हुन्छ त? 648 बाई 2 भनेको कति आयो? 824 किलो जुल। 1 मोल बन्दाखेरि आएको हिट चेन्ज भन्नाले पर मोल लेखिएको है। अनि what is mean by enthalpy of reaction? अब एउटा कुनै पनि रियाक्सन हुँदाखेरि चेन्ज आउने इन्थाल्पी भने चाहिँ के हो त? इन्थाल्पी अफ रियाक्सन हो हैन। अनि standard enthalpy of formation of ammonia is 46 kilojoule per mole. अब फर्मेसन हुनलाई चाहिँ के हुनुपर्छ त? हामीलाई 1 मोल बनेको हुनुपर्छ। N2 gas plus H2 gas gives NH3, 1 mole मात्रै बने हुनुपर्छ है इन्थाल्पी अफ फर्मेसन हुन। यतिखेरको इन्थाल्पी चेन्ज भने कति आयो त? 46 किलो जुल पर मोल। अब यो चाहिँ एक्जोथर्मिक रियाक्सन भएको हुनाले नेगेटिभ लेखिन्छ है। इन्थाल्पी अफ फर्मेसन चाहिँ यति छ। अब यसलाई ब्यालेन्स गर्नु पर्यो। यो 1 मोल बनाउनलाई यहाँनिर हामीले चाहिन्छ 1/3 बाई 2, यहाँनिर चाहिन्छ 1/2, ब्यालेन्स भयो होइन त। अनि अब यो रियाक्सन भने के छ त? ठ्याक्कै यो रियाक्सनको डबल छ। यो रियाक्सनलाई, होल रियाक्सनलाई चाहिँ 2ले मल्टिप्लाई गर्यो भने यो रियाक्सन आउँछ। भएपछि त्यसो भएदेखि अब N2 gas plus 3H2 पनि ग्यास गिभ्स 2NH3 gas. यतिखेरको अब डेल्टा एच भनेको कति हुने भयो त? यो -46 इन्टु 2 भनेको आउने भयो -92 किलो जुल। ल है त। अब यहाँनिर दिएको छ calculate the standard enthalpy of formation of water in the following reaction. यो त अघि नै गरिसकेँ, यसैलाई डिभाइड बाई 2 गर्यो, कुरो मिलिहाल्छ है त। अनि यहाँ 28मा सोधेको छ distinguish between enthalpy of combustion and enthalpy of formation. एउटा पहिलो डिफिनेसन भनेको त हाम्रो के हो त? जस्तै enthalpy of combustion, enthalpy of combustion अनि अर्को इन्थाल्पी अफ फर्मेसन हैन, इन्थाल्पी अफ फर्मेसन हो। यो चाहिँ पहिलो डिफरेन्स भने चाहिँ के लेख्नुपर्छ त हामीले? डेफिनेसन हैन। यसको डेफिनेसन के त? इन्थाल्पी अफ कम्बुसन भनेको 1 mole of substance completely burn हुँदाखेरि रिलिज हुने इनर्जी भने चाहिँ के हो त? इन्थाल्पी अफ कम्बुसन। अनि इन्थाल्पी अफ फर्मेसन भनेको चाहिँ 1 मोल अफ सब्सटेन्स त्यसको एलिमेन्टबाट बन्दाखेरि, कन्स्टिट्युएन्ट एलिमेन्टबाट बन्दाखेरि चेन्ज हुने इन्थाल्पी भने चाहिँ के हो त? इन्थाल्पी अफ फर्मेसन। अनि अर्को हामीले छुटाउने नहुने डिफरेन्स भनेको चाहिँ यो के हुन्छ त? इन्थाल्पी अफ कम्बुसन चाहिँ अलवेज नेगेटिभ हुन्छ। नेगेटिभ मतलब के हो त? हिट रिलिज हुन्छ कम्बुसन हुँदाखेरि सधैँ। तर इन्थाल्पी अफ फर्मेसन चाहिँ के हुन्छ त? पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ अर जिरो पनि हुनसक्छ। जस्तै हाम्रो enthalpy of formation of H2O2 जस्ता एलिमेन्टल स्टेटहरूमा चाहिँ भनौँ न एलिमेन्टहरूको चाहिँ इन्थाल्पी अफ फर्मेसन कति मान्छौँ त हामीले? जिरो माने हुन्छौँ हैन, जिरो हुन्छ। अब the enthalpy of Reaction for N2 3H2 gives 2 NH3 is यति छ होइन त, -92.4। Calculate the enthalpy of formation of ammonia. Enthalpy of formation of ammonia हुन 1 मोल अफ एमोनिया बन्नु पर्यो, त्यो पनि एलिमेन्टबाट। भनेपछि यो रियाक्सनलाई टूले डिभाइड गर्दाखेरि यसलाई पनि टूले डिभाइड गर्ने र यति भनेको आउँछ -46.2 kilojoule. State the first law of thermodynamics and write its mathematical relation. यो चाहिँ हामीले पार्ट वानमै डिस्कस गरिसकेका छौँ। पार्ट वान तपाईँले हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क छ। डिफाइन the terms, यो टर्म हामीले डिफाइन गरिसकेका छौँ। Calculate the enthalpy of formation of NH3 from the following data. Enthalpy of formation हुन के हुनुपर्छ? 1 मोल बनाइ हुनुपर्छ, डिभाइड बाई टू गर्नु पर्यो। यसलाई पनि डिभाइड बाई टू, यसलाई पनि डिभाइड बाई टू, यसलाई पनि बाई टू गर्दाखेरि यति आउँछ। यो त यहाँभन्दा धेरै डिस्कस गर्नै परेन। Under what condition reaction occurs spontaneously? Free energy changes become zero. ल, रियाक्सन स्पोन्टेनियस कस्तो केसमा हुन्छ त भन्दाखेरि यो डेल्टा जी चाहिँ नेगेटिभ छ भनेदेखि यतिखेर के हुन्छ त? त्यो रियाक्सन स्पोन्टेनियस हुन्छ। Free energy becomes zero, delta G चाहिँ जिरो हुँदाखेरि त्यो कन्डिसन भनेको के हुन्छ त? इक्विलिब्रियम हुन्छ हो। अनि state Hess's law of constant heat summation, यो त हामीले पार्ट फर्स्टमै डिस्कस गरिसकेका छौँ। Define the terms enthalpy of reaction, यो पनि हामीले we already discuss. अब यहाँ छ डिफाइन इन्थाल्पी अफ रियाक्सन, यो गर्नै परेन। अब यहाँनिर अर्को आयो है त, 37मा चाहिँ मिठो कुरा छ है। ल है, डिफाइन बोन्ड डिसोसिएसन इनर्जी। यो बोन्ड डिसोसिएसन इनर्जी भनेको चाहिँ ल मानौँ कि यहाँनिर चाहिँ H2को बोन्ड डिसोसिएसन इनर्जी दिएको छ 435 होइन त किलोजुल पर मोल। ल, यसको चाहिँ 1 मोल अफ सब्सटेन्सबाट यसको बोन्ड डिसोसिएट गर्नलाई वा बोन्ड ब्रेकडाउन गर्नलाई चाहिने इनर्जीको एमाउन्ट भनेको चाहिँ यो के हो त? बोन्ड डिसोसिएसन इनर्जी हो। यसरी हामीले बुझ्नुपर्छ बोन्ड डिसोसिएसन इनर्जीलाई होइन। अनि यहाँ चाहिँ H2 र Cl2 को चाहिँ दिएको छ bond dissociation energy 435 kilojoule per mole र 243 किलोजुल पर मोल। अनि enthalpy of formation of HCl दिएको छ -92 kilojoule per mole. Calculate the bond dissociation energy of HCl भनिदियो हो। अब त्यसो भएदेखि हामीले यो इन्थाल्पी अफ फर्मेसनको चाहिँ रियाक्सन लेखौँ पहिला हो। यति plus Cl2 gas gives HCl हो। अनि यसमा त फेरि इन्थाल्पी अफ फर्मेसन हुन कति बन्नुपर्छ त? 1 मोलै बनेको हुनुपर्छ। त्यसो भए यसलाई पनि divide by two, divide by two. यतिखेरको change in enthalpy भनेको चाहिँ कति रहेछ त? -92 kilojoule per mole हो। अब त्यसो भएदेखि यो enthalpy of formation of HCl भनेको यो के हो त? यो रियाक्सनको लागि अब इन्थाल्पी अफ रियाक्सन हो। त्यसो हो भनेदेखि हाम्रो चाहिँ बोन्ड इनर्जीको टर्ममा यसको फर्मुला के हो त भन्दाखेरि enthalpy of reaction is equal to total bond energy of reactant minus total bond energy of product. Or ल डेल्टा एच भनेको यसमा के हुने भयो त भन्दाखेरि बोन्ड इनर्जी अफ रियाक्टेन्ट के के छ त? 1/2 HH bond energy हो plus 1/2 Cl Cl bond energy minus product त एउटा मात्रै छ, HCl को बोन्ड एनर्जी हो। अर यो डेल्टा एच भनेको हाम्रो कति छ त? -92 is equal to 1/2 into bond energy of H2 भनेको कति त? 435 प्लस 1/2 अनि Cl को बोन्ड इनर्जी 243 माइनस HCl को चाहिँ बोन्ड इनर्जी हामीलाई निकाल्नु छ होइन त। Or -92 is equal to 435 by 2 भनेको चाहिँ हाम्रो कति आउँछ त? यहाँनिर आउँछ हाम्रो चाहिँ 217.5 प्लस 243 by 2 भनेको आउँछ 121.5 माइनस अनि यो हाम्रो एचसिएलको बोन्ड इनर्जी। अर यो एचसिएलको बोन्ड इनर्जीको भ्यालु यता ल्याऊँ। एचसिएलको bond energy is equal to 217.5 plus 121.5 minus, यता पनि प्लस हुन्छ है यो आउँदाखेरि, प्लस 92। अब यो टोटल गऱ्यो भने हाम्रो कति आउँछ त भन्दाखेरि हाम्रो आउँछ प्लस 431 kilojoule per mole। छोटो मिठो न्युमेरिकल छ, होइन त? अब यहाँनिर अब अर्को सोधेको छ हामीलाई स्टेट इन्थाल्पी अफ कम्बुसन कति कति स्टेट गर्ने यो, होइन? If heat of formation of CO2, H2O and glucose C6H12O6 are minus 395 kilojoule per mole, minus 269.4 kilojoule per mole and minus 1169 kilojoule per mole respectively. Calculate the heat of combustion of glucose. ल, अब यो चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ है। यहाँनिर चाहिँ हाम्रो जस्तै enthalpy of formation of CO2, delta HF naught CO2 को भ्यालु कति छ त भन्दाखेरि छ minus 395 kilojoule per mole हो। त्यस्तै डेल्टा HF not H2O यसको भ्यालु छ हामीलाई minus 269.4 kilojoule per mole। अनि अर्को छ enthalpy of formation of glucose, delta HF naught C6H12O6 भनेको छ minus 1169 kilojoule per mole हो। अब यसमा इन्थाल्पी अफ कम्बुसन अफ ग्लुकोजको चाहिँ हामीलाई क्वेसन सोधेको छ भनेपछि इन्थाल्पी अफ ग्लुकोजको C6H12O6 यो चाहिँ सोलिड हुन्छ, प्लस O2 यो चाहिँ ग्यास गिभ्स। अब हामीले के बुझ्नुपर्छ भनेदेखि यो रियाक्सन लेख्ने बेलामा अर्ग्यानिक कम्पाउन्डहरूको कम्बुसन भएर बन्ने भनेको हाम्रो चाहिँ CO2 plus H2O नै हो। अब यो ब्यालेन्स गर्ने नाममा यो ग्लुकोज भनौँ न, यो मेन अर्ग्यानिक कम्पाउन्डको अगाडि हामीले कुनै पनि कोफिसियन्ट थप्न पाउँदैनौँ। किन पाउँदैनौँ त भन्दाखेरि हामीसँग के हुनुपर्छ त, 1 मोल अफ सब्सटेन्सले नै अक्सिजनसँग कम्प्लिटली रियाक्सन गरेको हुनुपर्छ। त्यसो हो भनेदेखि अब हामीले ब्यालेन्स गर्दा पहिला कार्बन ब्यालेन्स गर्नुपर्छ। यता कार्बन कतिवटा छ? 6वटा। त्यही भएर मैले यहाँ लेख्छु 6। अनि अब हाइड्रोजन कतिवटा छ त? 12 भएपछि यहाँनिर मैले लेख्छु के? 6 हो। हाइड्रोजन ब्यालेन्स भयो। हामीले कार्बन र हाइड्रोजनलाई चाहिँ रियाक्टेन्टमा काउन्ट गर्ने पहिला, अनि प्रोडक्टमा ब्यालेन्स गर्ने। अब अक्सिजनलाई चाहिँ ठिक रिभर्स, पहिला प्रोडक्टमा हेर्ने, प्रोडक्टमा टोटल कतिवटा छ अनि रियाक्टेन्टमा ब्यालेन्स गर्ने। प्रोडक्टमा 6 2 are 12 plus 6 भनेको कति भयो त? 18 भयो। 18 भयो। अब यहाँनिर 6 यहाँ आइसकेको छ भएपछि यहाँ कति चाहियो त? 12 बनाउन यहाँनिर 6 थप्नु पर्यो। ल, त्यसो हो भने अब हामीलाई थाहा हुनुपर्छ यसको इन्थाल्पी अफ रियाक्सन भनेको के हो त? यो के हो? इन्थाल्पी अफ कम्बुसन हो। अब यसको लागि हाम्रो फर्मुला के त? Total enthalpy of formation of product minus total enthalpy of formation of reactant. एकदम इजी हो। अब डेल्टा HF not product भनेको प्रोडक्टमा हाम्रो के के छ त भन्दाखेरि 6 delta HF naught CO2 plus 6 delta HF naught H2O हो, माइनस रियाक्टेन्टमा हाम्रो के छ त? ग्लुकोज र अक्सिजन छ। Delta HF naught C6H12O6 plus oxygen छ 6वटा, delta HF naught O2 is equal to 6 into delta HF naught CO2, CO2 को लागि कति त? Minus 395 plus 6 into H2O को लागि कति छ? Minus 269.5 माइनस यो ग्लुकोजको लागि हाम्रो कति छ त भन्दाखेरि -1169 प्लस 6 इन्टु अब एच के अरे अक्सिजनको चाहिँ इलिमेन्टल कन्डिसनको चाहिँ के हो त? जिरो हुन्छ। Is equal to अब हाम्रो चाहिँ 6 इन्टु 395 गरौँ त। 6 into 395 minus 395 हुँदाखेरि हाम्रो आउने रहेछ -2370। अनि यो प्लस 6 अनि प्लस इन्टु माइनस के हुन्छ? फेरि माइनस हुन्छ। अनि 6 इन्टु 269.4 भनेको आउँछ हाम्रो 1616.4। अब यो माइनस माइनस के हुन्छ त? प्लस 1169। अब यो सबै गर्दाखेरि टोटल चाहिँ अब कति आउँदो रहेछ त हेरौँ त। अनि हाम्रो चाहिँ एन्सर आउने रहेछ 2817.4 किलोजुल। अब यहाँनिर अर्को छ state Hess's law of constant heat summation, part वानमै भइसकेको छ, गर्नै परेन। Heat of combustion of benzene C6H6 is -3280 kilojoule. Heat of formation of CO2 and water दिएछ। Calculate the heat of formation of benzene सोधेको छ। त्यसो हो भनेदेखि हामीले यसलाई चाहिँ इन्थाल्पी अफ फर्मेसन सोधे पनि वा इन्थाल्पी अफ कम्बुसन सोधे पनि, जे जे सोधे पनि हामीले लेख्नुपर्ने रियाक्सन चाहिँ के हो त? कम्बुसनको रियाक्सन हो। जस्तै अब यहाँनिर heat of combustion of benzene दिएछ, अनि अर्को हामीलाई के दिएछ त? Enthalpy of formation of CO2 र H2O दिएछ। CO2 कति दिएछ? -395 किलोजुल। अनि त्यस्तै enthalpy of formation of water हाम्रो दिएछ -286 किलोजुल हो। अब यसमा चाहिँ हामीलाई अर्को के सोधेको छ त भन्दाखेरि डेल्टा HF not C6H6 भनेको कति थाहा छैन। र पहिला हामी चाहिँ यसको इन्थाल्पी अफ कम्बुसनको लागि एउटा रियाक्सन लेख्यौँ, C6H6 benzene liquid होइन, प्लस अक्सिजन गिभ्स के भन्छ त? CO2 plus H2O। Carbon, hydrogen र अक्सिजन भएको अर्ग्यानिक कम्पाउन्डको कम्बुसन भयो भने बन्ने भनेको के हो त हाम्रो? CO2 plus H2O। अब ब्यालेन्स गर्दा हामीले कसरी ब्यालेन्स गर्ने त? जस्तै यहाँ C6 छ भनेपछि अब यतापट्टि 6, यहाँ H6 छ भनेपछि यहाँ कति राख्नु पर्यो? 6 बनाउन 3। अब हामीले अक्सिजनलाई ब्यालेन्स गर्नु पर्यो। कार्बन र हाइड्रोजनलाई पहिला रियाक्ट्यान्टमा काउन्ट गर्ने अनि प्रोडक्टमा ब्यालेन्स गर्ने, अक्सिजनलाई प्रोडक्टमा काउन्ट गर्ने अनि रियाक्ट्यान्टमा ब्यालेन्स गर्ने। 6 2 are 12 plus 3 भनेको कति हुने भयो? 15। अब यहाँनिर 15 बनाउन हामीले के गर्नुपर्छ त? 15 कसरी हुन्छ त भन्दाखेरि 15 बाई 2 राख्यौँ भने यो ब्यालेन्स भयो है त। अनि यसको लागि चाहिँ हाम्रो enthalpy of formation combustion delta H कति दिएछ त? छ हामीसँग -3280 किलो जुल है त। अब त्यसो भएदेखि यो इन्थाल्पी अफ रियाक्सन भनेको के त? Total enthalpy of product minus total enthalpy of formation of reactant होइन त। अर डेल्टा एच भनेको कति छ? -3280 is equal to यो प्रोडक्टमा चाहिँ हाम्रो के के छ त भन्दाखेरि 6 delta HF naught CO2 plus 3 delta HF naught H2O minus delta HF naught C6H6 plus 15 by 2 delta HF naught O2 or minus 3280 is equal to 6 into अब CO2 को कति छ त? -395 plus 3 into H2O को कति हो त? -286 माइनस अब यो अक्सिजनको जिरो हुन्छ, त्यही भएर यसलाई हामीले delta HF naught C6H6 यसको भ्यालु चाहियो हामीलाई। Or minus 3280 is equal to 6 into 395 गर्दाखेरि हाम्रो आउँछ यहाँनिर। अब यो माइनस छ, त्यही भएर माइनस 2370, प्लस माइनस फेरि माइनस हुन्छ। अब 3 इन्टु 286 गर्दाखेरि आउँछ हाम्रो 858 minus delta HF naught C6H6 or minus 3280 is equal to यो गर्दाखेरि हाम्रो आउँछ minus 3228 minus delta HF naught C6H6 or अब यसलाई यता ल्याइदिएँ मैले, delta HF naught C6H6 is equal to minus 3228, अनि यतापट्टिको यो माइनस अब यो साइडमा आउँदाखेरि हुन्छ प्लस 3280 र यति गर्दाखेरि चाहिँ हाम्रो आउँछ प्लस 52 किलो जुल। अब यहाँनिर सोधिरहेछ डिफाइन बोन्ड इन्थाल्पी। बोन्ड इन्थाल्पीको डिफिनिसन भनेकै बोन्ड इनर्जी, बोन्ड डिसोसिएसन इनर्जीको कुरा भयो। The bond enthalpies of gases H2, Cl2 and HCl are दियो, यहाँ भ्यालु दिएछ अनि calculate the enthalpy of formation of HCl सोधेको छ। यसका लागि म पहिला रियाक्सन लेख्छु है त। इन्थाल्पी अफ फर्मेसनको लागि चाहिँ हाम्रो के हुनुपर्छ त? 1 मोल नै बनेको हुनुपर्छ। गिभ्स HCl gas हो। यतिको डेल्टा एच भनेको कति हामीलाई सोधेको छ, तर यहाँनिर ब्यालेन्स गर्नलाई 1/2 अनि यहाँ पनि 1/2 हुनु पर्यो। अब यो इन्थाल्पी अफ रियाक्सन भनेको चाहिँ के हुन्छ त? इन्थाल्पी अफ रियाक्सन हो, यो इन्थाल्पी अफ फर्मेसन भयो यो केसमा होइन त। इन्थाल्पी अफ रियाक्सन भनेको चाहिँ के हुन्छ त? बोन्ड इनर्जीको टर्ममा चाहिँ total bond energy of reactant minus total bond energy of product, energy of product. अब इन्थाल्पी अफ रियाक्सन भनेको चाहिँ हाम्रो कति छ थाहा छैन हो। डेल्टा एच बराबर अब हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि रियाक्ट्यान्टमा के छ त? एउटा चाहिँ हाइड्रोजनको बोन्ड छ प्लस एउटा होइन हाफ है, अनि हाफ चाहिँ के को छ त? क्लोरिनको बोन्ड युज हुने भयो हो, माइनस HCl को बोन्ड इनर्जी हो, is equal to 1/2 into हाइड्रोजनको bond energy भनेको कति छ, कति दिएको छ हामीलाई? 104 होइन त, 104 प्लस 1/2 इन्टु क्लोरिनको बोन्ड इनर्जी कति दिएको छ हामीलाई? 58, ल 58 माइनस HCl को बोन्ड इनर्जी कति दिएको छ? 103 is equal to यो भनेको कति आउँछ? 1/2 इन्टु 105 भनेको आउँछ 52 प्लस यो चाहिँ हामीलाई कति आउँछ त भन्दाखेरि 29 होइन त, यो 29 माइनस 103। अब यो सबै गर्दाखेरि हाम्रो आउने रहेछ माइनस 22 किलो क्यालोरी। ल, define heat of formation. Heat of formation भने नि इन्थाल्पी अफ फर्मेसन भने पनि एउटै कुरा हो, जुन कुरा हामीले पहिला नै धेरै डिस्कस गरिसकेका छौँ है। अब heat of combustion of methane, carbon and hydrogen are यति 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 respectively, calculate the heat of formation of methane भनेको ल है त। यो चाहिँ अब यसपालि सोध्न सोध्न सक्ने खालको क्वेसन हो है। अब यहाँनिर हामीले चाहिँ गऱ्यौँ भनेदेखि जस्तै पहिला म यो हिट अफ फर्मेसनको लागि चाहिँ रियाक्सन लेख्छु है। ए, कम्बुसन बनाएको छ मिथेन, कार्बन र हाइड्रोजन। पहिला मैले मिथेनको लेख्छु है त। मिथेनको अब केसँग रियाक्सन हुनु पर्यो? अक्सिजनसँग। अनि सधैँ के भन्छ अरे? CO2 plus H2O। अब यसलाई ब्यालेन्स गर्दाखेरि कार्बन एउटा छ, यता पनि एउटा, ठिक छ, कोफिसियन्ट यहाँ थप्न पाइँदैन है त। अनि हाइड्रोजन यता कतिवटा छ? चारवटा, यता दुईवटा मात्रै छ, यहाँ दुई थपेपछि ब्यालेन्स भयो। अब अक्सिजनलाई चाहिँ के गर्ने त? प्रोडक्टमा गर्ने र रियाक्टेन्टमा ब्यालेन्स गर्ने। दुई दुई चार भएपछि यहाँ कति थप्नु पर्यो? टू थप्नु पर्यो। यतिखेरको इन्थाल्पी चेन्ज होइन, इन्थाल्पी अफ कम्बुसन भनेको कति रहेछ? -210 रहेछ हो। अनि मैले अर्को यहाँनिर यहाँ माथि लेखेँ है त, सी प्लस O2 होइन, कम्बुसन भन्ने बित्तिकै अक्सिजनसँगको रियाक्सन भयो, आयो CO2। यतिखेरको इन्थाल्पी भनेको कति छ त? -94 किलो क्यालोरी होइन। अनि अर्को छ combustion of hydrogen, -68 kilo calorie. मैले बारम्बार भन्दै के आएको छु भनेदेखि कम्बुसन अफ कार्बन होइन, enthalpy of combustion of carbon भन्नु र enthalpy of formation of CO2 भन्नु एउटै कुरा हो। Enthalpy of formation of water भन्नु र enthalpy of combustion of hydrogen भन्नु एउटै कुरा हो है। ल, अब हामीले चाहिँ यहाँ के सोधेको छ त? Heat of formation of methane सोधेको छ भएपछि हामीले यो रियाक्सनलाई आधार मान्नु पर्यो होइन त। अब त्यसो भएदेखि यसको इन्थाल्पी अफ रियाक्सन भनेको चाहिँ हो, ल इन्थाल्पी अफ रियाक्सन भनेको चाहिँ के हो त भन्दाखेरि टोटल इन्थाल्पी अफ प्रोडक्ट होइन त, enthalpy of formation of product minus total enthalpy of formation of reactant होइन। अब बोन्ड इनर्जी भए चाहिँ रियाक्ट्यान्ट माइनस प्रोडक्ट हुन्छ, इन्थाल्पी मात्रै भन्यो भने चाहिँ प्रोडक्ट माइनस रियाक्ट्यान्ट हुन्छ है त। अनि अब इन्थाल्पी अफ रियाक्सन भने चाहिँ or delta H is equal to प्रोडक्टमा हाम्रो के के छ त? एउटा CO2 दुईटा H2O भएपछि delta HF naught CO2 plus 2 delta HF naught H2O minus रियाक्टेन्टमा के छ? Delta HF naught CH4 minus 2 delta HF naught O2 यही हो। अर अब डेल्टा एच भनेको चाहिँ हामीलाई कति दिएको छ त यसका लागि? -210, -210 is equal to CO2 को इन्थाल्पी अफ फर्मेसन कति हो? यहाँ छ है -94 plus 2 into H2O को कति हो त? -68 माइनस अब यो चाहिँ delta HF naught CH4 minus 2 into delta HF naught O2 भनेको कति रे? 0 है त। अक्सिजनको इन्थाल्पी अफ फर्मेसन इलिमेन्टको चाहिँ के हुन्छ त? सधैँ 0 हुन्छ हो। Or -210 is equal to यो -94 अनि प्लस माइनस माइनस हुन्छ, 2 इन्टु 68 गर्दाखेरि कति आउँछ? 2 इन्टु 68 हुन्छ 136 minus delta HF naught CH4। Or यो डेल्टा HF not CH4लाई यता ल्याइदिउँ अनि यो -94 माइनस 136 गर्दाखेरि कति हुन्छ त? 236 30 आयो। अनि यो -210 छ, यता आउँदा चाहिँ +210 हुन्छ, is equal to यो कति आयो त? -20 kilo calorie. Write any two application of Hess's law. हामीले पहिले डिस्कस गरिसकेका छौँ, यो यहाँ डिस्कस गरिराख्न आवश्यक भएन। Heat of formation of ethyl alcohol, ल यो कुरा चाहिँ हामी चाहिँ टक्क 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 गरिदिन्छौँ। हामीलाई heat of combustion of ethyl alcohol सोधेको रहेछ होइन। यहाँ दिएको के के छ त भन्दाखेरि जस्तै heat of formation of ethyl alcohol delta H F naught C2H5OH हो, कति दिएको छ त भन्दाखेरि -64.1 kilo calorie. त्यस्तै enthalpy of formation of water दिएको छ, कति दियो हामीलाई? -68.5 kilo calorie. अनि अर्को दिएको छ enthalpy of formation of carbon dioxide delta HF naught CO2 कति दिएको छ त भन्दा -95 किलो क्यालोरी हो। अब सोधेको छ calculate the heat of combustion of ethyl alcohol. ल कम्बुसन अफ इथाइल अल्कोहलको लागि हामी यसको रियाक्सन लेखौँ। इन्थाल्पी कति थाहा भएन, ए बन्ने चाहिँ सधैँ के हो त? H2O plus CO2 है, लिक्विड, यो चाहिँ हाम्रो ग्यास। अब हामीले यो इथानोलको अगाडि कुनै पनि कोफिसिएन्ट थप्न पाउँदैनौँ ब्यालेन्स गर्ने नाममा, तर रियाक्सन कम्प्लिटली ब्यालेन्स चाहिँ भएको हुनुपर्छ। अनि यसमा चाहिँ पहिला कार्बनलाई ब्यालेन्स गरौँ। यता कतिवटा छ कार्बन? दुईटा। अब यता कति थप्नु पर्यो? दुई। अब हाइड्रोजन ब्यालेन्स गरौँ। हाइड्रोजन यता कति? 5 1 6 भएपछि यहाँ कति थप्नु पर्यो? 3। अब अक्सिजनलाई ब्यालेन्स गर्न चाहिँ प्रोडक्टमा टोटल अक्सिजन कति भयो त्यही अनुसार यता ब्यालेन्स गर्नु पर्यो। 2 2 are 4 plus 3 कति? 7। अब यहाँ 7 बनाउन के गर्नुपर्छ त? 7/2 राख्नु पर्यो हो। अब इन्थाल्पी अफ रियाक्सन भने चाहिँ हाम्रो के हो रे? इन्थाल्पी अफ रियाक्सन भनेको चाहिँ total enthalpy of product minus total enthalpy of formation of reactant है। ल, or delta H is equal to प्रोडक्टमा हाम्रो के के छ त भन्दाखेरि 3 delta HF naught H2O हो plus 2 delta HF naught CO2 minus अब रियाक्ट्यान्टमा के छ त? Delta HF naught C2H5OH plus 7/2 times of delta HF naught O2 is equal to अब 3 इन्टु H2O को लागि कति छ हाम्रो? -68.5 plus 2 into CO2 को लागि हाम्रो कति छ? -95 minus delta HF naught C2H5OH इथानोलको चाहिँ कति छ हाम्रो? इथानोलको चाहिँ कति छ त हाम्रो भन्दाखेरि -64.1 plus 7/2 into यो चाहिँ इलिमेन्टल कन्डिसन भएको हुनाले कति हुन्छ त अक्सिजनको? 0 is equal to अब हाम्रो चाहिँ 3 इन्टु -68.5 गर्दाखेरि हाम्रो आउँछ 5.5। अनि प्लस इन्टु माइनस भनेको कति आउँछ? माइनस 2 इन्टु 95 गरौँ त हाम्रो कति आउँछ? आउँछ 190। यो माइनस माइनस कति हुन्छ त फेरि? प्लस 64.1। अब यो सबै हामीले क्यालकुलेट गऱ्यौँ भने हाम्रो आउँछ माइनस 331.4 किलो क्यालोरी। अब यहाँनिर 43मा सोधेको छ state Hess's law of constant heat summation। कति गरियो गरियो होइन त। Calculate the enthalpy of formation of benzene if enthalpy of combustion of benzene carbon are minus 33280 kilojoule per mole and minus 395 kilojoule per mole respectively, the enthalpy of formation of water is minus 285 kilojoule per mole। यो चाहिँ हाम्रो ठ्याक्कै अघि हामीले भर्खर गरेको कहाँ गरेका थियौँ भनेदेखि यसमा गरेका छौँ नि, ठ्याक्कै यही जस्तो हो। यहाँ मात्रै के छ भनेदेखि इन्थाल्पी अफ वाटर चाहिँ माइनस 286 दिएको छ। अनि अहिले हामीले गर्न लागेको यो 43 नम्बरमा चाहिँ कति छ त? माइनस 285 छ। नत्र भनेदेखि अरू भ्यालु सिमिलर छ, ठ्याक्कै त्यही हो, रियाक्सन पनि त्यही हो, त्यही भएर अलिकति न्युमेरिकल भ्यालु फरक आउँछ, गर्नुपर्ने चाहिँ त्यही हो, उस्तै हो है त। ल, आजको बसाइलाई हाम्रो क्वेसन डिस्कसन यति नै, बाँकी क्वेसनहरू हामी नेक्स्ट पार्टमा डिस्कस गर्ने नै छौँ।